नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
देशसञ्चार फोटो पत्रकार वर्षा शाहलाई प्रहरीले दुर्व्यवहार गरेको छ। आज साँझ प्रधानमन्त्री कार्यालय बालुवाटार अगाडि जेनजी र सरकारबीच भएको सम्झौताको सांकेतिक विरोध प्रदर्शनको तस्बिर खिच्ने क्रममा उनलाई प्रहरीले दुर्व्यवहार गर्दै पक्राउ गरेको छ। सुरक्षाकर्मीले नियन्त्रणमा लिएर तस्बिर डिलिट गर्न समेत भनेका थिए। प्रहरीले उनको मोबाइल समेत नियन्त्रणमा लिएको थियो। उनलाई किन पक्राउ गरिएको भन्ने बारे प्रहरीले खुलाएको छैन। यस समाचार तयार पार्दासम्म उनलाई प्रधानमन्त्री कार्यालयको प्रहरी बिटमा राखिएको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि आज बेलुकादेखि मतदान हुँदैछ। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाका अनुसार बेलुका 7 बजेदेखि मतदानको समय तोकिएको छ। राति 1 बजेसम्म मतदान नसके समय थप गरिने समेत सुब्बाले जानकारी दिए। एमालेको केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका पासाङ शेर्पाको उम्मेदवारी खारेज भएको छ। उनी विरुद्ध बहुविवाहको मुद्दामा दोषी ठहर भएको उजुरी परेपछि उम्मेदवारी खारेज भएको हो। मकवानपुरको बकैया गाउँपालिका 7मा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बकैया 7का युवराज माझी, केशवलाल माझी र सन्तलाल माझी रहेका छन्। फास्ट ट्र्याक अन्तर्गत बकैया 7मा आज दिउँसो फास्ट ट्र्याकमा काम गर्ने मजदुरहरू बोकेको लु 5 त 174 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा 21 जना घाइते भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिएको उल्लेख गर्दै तोकिएको मितिमा निर्वाचन नभए सरकारको औचित्य नरहने तर्क गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग पार्टीका नेता डाक्टर शेखर कोइरालाले भेट गरेका छन्। सभापति देउबा निवासमा आज भएको भेटमा पार्टीको 15औं महाधिवेशनको बारेमा छलफल भएको कोइरालाको स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने ठगी रोक्न हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले पुस 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने जानकारी दिए। सहकारी वित्तीय संस्था लिमिटेड नेपालगञ्जका बचतकर्ता अदालतको आदेश कार्यान्वयनको माग राख्दै आमरण अनसन तथा रिले अनसन बसेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेको मुख्य प्रवेशद्वार अगाडि सहकारीका पीडित 5 जना आमरण तथा रिले अनसन बसेका हुन्। 5 जना मध्ये 1 जना आमरण अनसन र 4 जना रिले अनसन बसेका छन्। देशका विभिन्न विश्वविद्यालय तथा शैक्षिक संस्था सञ्चालनमा भए पनि शिक्षाका लागि ठूलो रकम विदेशिने गरेको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा शिक्षातर्फको व्यय रु 42 अर्ब 96 करोड बराबर रहेको छ। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 18.37 अङ्कले बढेर 2619.99 को बिन्दुमा कायम भएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।